कहिले?
बिहेमा नि।
ए बिहेमा नि त्यो रुँदै रुँदै रुन खोज्दै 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 गीत गाएको छ।
हो त, कहाँ खोज्दै खोज्दै छोप्यो केले?
अब दौडा भन्छ।
अब सक्यो नि त, के भन्नु त?
लु आमा छोरी मिलेर के बालन सालन के भन्छ आमा छोरीले गाउने त्यस्तो गाउँदा?
भन्नु न।
आमाले कपाल कोरेर सिनिक्कै पारेको छ।
ए लु लु, एउटा त्यसले केले चोइदेऊ न, ढिलो भइसक्यो, आमा कोरिदेऊ न अलिकति।
आमा आमैको उहीँ छ, काकीको राखेको
चोइट्यौँ चोइट्यौँ चोया ल्याएर। आइज उभे उभे मेरो चाहिँ यो कहाँ छ?
बालन।
कहीँ होइन त्यो, यहाँ चेप्ने नाम नजाने पनि
अर्जी गर्दछु हे प्रभु हजुरमा मर्जी हुने हो कसो, मनमा पिर उठेर दुखी बनिँदै गर्दैछु बिन्ती यसो।
जय गरिदिनुपर्छ। ऊ मामाले पिट्नुहुन्छ नि अहिले।
कोही कन्या सुकुमारी बाल विधवा रोई बसेका किन, तिनमा नै व्यभिचारणी नकचारी भई हिँडेका छन्।
मेरो काइँ
धनको धेर भई कुहेर कतिको जाँदैछ ढुँडी परी, कोही पत्नी कोही द्रव्य नभई गरिब हुन गई खाँदैन भुँडी भरी।
रुनुहुन्छ नि अहिले।
कोही पत्नी नभई गरिब हुन गई आजन्म
आनन्द राम्रो
कति जान्नुभएको रहेछ हौ
नागो
भयो।
मान्छेले त, कति जान्नुभएको रहेछ।
रह्यो। सोच्ने धेर बटुली कोही बिचरो संसारी डाँगो भयो।
लेखा
तिमीलाई गुणरत्न मालावती आउँदैन भाइले?
लु भन्
छोरो छोरो छैन भनेर त्यागी घर नै काटो कसैले टुपी, छोरा धेर भए भनेर ऋणले बिक्यो भन्छन् कोही
लेखा टुपी काट्यो भाइ।
मेरा छोरा धेरै
टुपी। कोही चाहिँ टुहुरो भएर बबुरो सम्झिन्छ माता पिता, कोही झट्ट मरुन् बुढा बुढी भनी गन्दैछ पोल्ने चिता। त्यति अब।
त्यसको सक्नु थियो।
गुणरत्न मालावती तिमीलाई आउँदैन? ए त्यो साह्रै राम्रो थियो त, कसैले पारा ल्याएन हौ।
मामाले पिट्नुहुन्छ नि मामालाई।
मलाई आउँथ्यो, बिर्सेछु, त्यो किताब ल्याएर आऊ पढ्नु परेको थियो।
नाचिदेऊ बेटा, नाचिदेऊ, नाच, ढिङ्क चिकाडी खुट्टा हल्लाएर नाच नाच।
जय जय गोरखनाथ भनेर त अलग रदी त एक रोगिनी,
उता
लुकाएका छन् माइली बहिनीले।
चिम्टा झोली भिरेर द्वार बिचमा देखे खडा जोगिनी। आमैको घर छैन कि किन यहाँ माग्दै हिँडेकी भनी, सोद्धामा पनि राम राम जपतै यी वाक्य बोलिन्
अलु उदाउनु भालो हुँदैन, भालो हुँदैन यहाँ।
त्यो विधवाले भनेको
अनि। हे बाबै जगतै झुटो छ भनिदेऊ भन्थे ठुला सद्गुरु,
पानी दिदी, पानी पानी खाने।
कस्नु है कान्छी कस्नु अझै अझै
साँच्चै हो रहेछ थाहा हुन गयो बोके यी चिम्टाहरू। सातै बर्ख छँदा बिहे गरिदिए 60 पुगेकासित, स्वामी मर्नुभयो दिएन विधिले सन्तान यसका हित।
ल
मरिगयो
माया मोहन केही नबुझिकन लौ कालले गरायो बुढी,
हामीलाई पनि फुपूले दिएका छैन 60 वर्षका बुढालाई, अझै हुनुहुन्छ
कालले गरायो।
ज्यानको च्यान कहिल्यै परेन र यसै मागेर भर्छु भुँडी।
फुपू। आऊ यहाँ
अनि अब अर्को छ नि त्यहाँबाट ऊ माथि
सिद्धियो अब आउँदैन नि, पर्खिँदै भन्नु।
त्यो त कपाल बाट्न आधी बाँकी नै छ, लु छिटो।
अर्को छ मास्टर त्यहाँ, त्यसलाई कहाँ होइन गाडी
अब 5 बजे गाडीमा जाँदा नि हुन्छ हौ। अब छुटो तिम्रो गाडी छुटो।
अब छुट्दैन अब।
ए 11 बजे गाडी उयो।
एउटा भाइले माथि एकछिन बाटा ठाउँ त्यता जान्थ्यो होला,
11 बजीको गाडी त कहाँबाट भेटिन्छ?
10:30 भइहाल्यो अब, 11 नै बज्छ हिँड्दा ओर्दा 10:30 भयो।
आइज आइज यहाँ आइज।
होइन, 10:30 भन्दा पुगिन्छ, जानुपर्छ।
यहाँ आऊ, पानी खाने, पानी दिने भन भन छिटो एउटा भन।
अब भोलि पर्सि आउनुपर्छ भन्नुपर्छ।
अब कहिले आउँछ यो?
कहिले आउँदैन है भ्याउने।
अब बुहारी आएपछि आउनु।
शत्रु दिएर थिए समाजले पनि भन्न लाग्यो मलाई दुःख भन्न।
अब त्यो फेर्न टुपी पनि आउँदैन त, बेला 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 आउँछ अनि कहाँ हुन्छ।
हो त्यो आइजान्छ नि, ऊ आइजान्छ अरे अलिकति। शत्रु दिएर थिए समाजले पनि भन्न लाग्यो मलाई दुःख।
शत्रु धेर थिए समाजले पनि भने लाग्यो मलाई दुःख, देखे मार्ग 80वटा तर अझै देख्दिन कालको मुख। अब त्यस पछाडि त्यो हो नि त, अब त्यसरी आउँदैन विद्यार्थी।
लु अब कनेर भयो भने भनौँ भने राम्रो आउँदैन, ठिक छ।
कनेर भन भने पर्खी पर्खी भन्दा आउँदैन नि त होइन।
नकनु अलि राम्रो फुर्यावाला भनौँ ल फेरि।
राम्रो फुरेर